छैन, मलाई केहीको खाँचो छैन। उहाँले मेरो
येशू प्रभु, हालेलुया।
शिरलाई तेलले अभिषेक गर्नुहुन्छ।
Yes, Jesus, thank you, Lord.
उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ।
Thank you, Lord Jesus. Hallelujah.
मेरो कचौरा भरिएर पोखिँदछ।
Oh, प्रभु, धन्यवाद दिन्छु। Thank you, Lord, for speaking with us.
मेरो कचौरा भरिएर पोखिँदछ। परम प्रभु मेरो गोठालो,
तपाईँ नै परमप्रभु हुनुहुन्छ प्रभु, तपाईँ नै गोठालो हुनुहुन्छ हाम्रो जीवनको। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ।
परम प्रभु मेरो गोठालो,
तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ नै गोठालो हुनुहुन्छ हामीलाई वास्ता गर्ने।
मलाई
तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। कुनै कुराको खाँचो छैन तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
खाँचो छैन,
कुनै कुराको खाँचो छैन प्रभु, तपाईँ प्रभु हाम्रो साथमा हुनुहुन्छ।
मलाई
केही कुराको खाँचो छैन प्रभु। Thank you, Lord Jesus, for being in our midst.
केहीको खाँचो छैन।
Oh Lord, hallelujah. धन्यवाद दिन्छु परमेश्वर।
हालेलुया। प्रभु तपाईँ जीवित परमेश्वर, तपाईँ महान येशू प्रभु, तपाईँ राजाहरूका राजा प्रभु, तपाईँ स्वर्गीय पिता प्रभु, हाम्रो जीवित परमेश्वर।
Thank you, Lord Jesus. Hallelujah. Thank you for being in our midst. Thank you for using us for your glory. Thank you for speaking with us, Lord.
हामीलाई तपाईँ बाहेक केहीको खाँचो छैन पिता।
We bow down before you, Lord. We praise you, Lord.
साँच्चै नै प्रभु, हामीले प्रेमले वास्ता गर्ने तपाईँ मात्र हुनुहुन्छ।
We honor you, Lord. प्रभु, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर।
तपाईँ मात्र जीवित येशू ख्रीष्टको नाममा प्रभु धन्यवाद चढाउँदछौँ।
Hallelujah. Hallelujah.
धन्यवाद, तपाईँ महान राजा परमेश्वर येशू।
Hallelujah, Hosanna. Hallelujah. Hallelujah, Hosanna.
Hallelujah, hallelujah, Hosanna, hallelujah, hallelujah, Hosanna,
याकोबको परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँ यस संसारमा मानवको रूपमा अवतार लिएर आउनुभयो र मानिसहरूको पापलाई सबै बोकेर तपाईँ मर्नुभयो, मारिनुभयो अनि गाडिनुभयो अनि तेस्रो दिनमा बौरेर उठ्नुभयो। अनि तपाईँ परमेश्वर यस संसारमा 40 दिनसम्म तपाईँ परमेश्वर मानिसहरूसँग र आफ्नो चेलाहरूसँग वनमै बस्नुभयो। त्यसपछि फेरि तपाईँ परमेश्वर धेरै मानिसहरूको सामुन्नेबाट तपाईँ परमेश्वर स्वर्ग
जीवित प्रभु परमेश्वर, संसार सृष्टिका मालिक प्रभु, तपाई उच्च अति योग्य प्रभु, सर्वोच्चका परमेश्वर, हाम्रो महान मालिक प्रभु तपाई हुनुहुन्छ। साँच्चै नै प्रभु, आजको वचनले भन्दछ प्रभु, जब तपाई परमेश्वर अनि कलवरी क्रुसमा प्रभु अनि मानिसहरूको हातबाट प्रभु टाँगिनु भयो प्रभु, साँच्चै नै पिता पवित्र आत्मा तपाई प्रभुले हाम्रो निम्ति आफ्नो रगत बगाउनु भयो, आफ्नो प्राण त्याग्नुभयो परमेश्वर। साँच्चै नै प्रभु, जब तपाई प्रभु अनि कलवरी क्रुसमा अनि टाँगिदिनु भएको बेला प्रभु तपाई परमेश्वरलाई धेरै पीडा भयो, धेरै प्रभु तपाई परमेश्वर अनि साँच्चै नै प्रभु तिर्खाउनु भयो प्रभु। आज तपाई परमेश्वर कति महान हुनुहुन्छ। साँच्चै नै प्रभु तपाई प्रभुलाई धन्यवाद धन्यवाद दिँदछ। तपाई महान ईश्वर, हाम्रो राजा तपाई बाहेक अरू कुनै छ र प्रभु? हाम्रो राजा तपाई नै हुनुहुन्छ, हाम्रो पिता प्रभु बुवा तपाई नै हुनुहुन्छ प्रभु। यो समय प्रभु तपाईँलाई धन्यवाद दिँदछ। यो घडी यो समय पिता पवित्र आत्मा हामीले तपाईँ प्रभुको उपस्थितिमा राख्नुभयो। हामीलाई तपाईँको नजिकतामा तपाईँको आराधना गर्ने प्रभु, तपाईँको प्रशंसा गर्ने प्रभु यो समय प्रभु हाम्रो निम्ति तपाईँ प्रभुले दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद धन्यवाद सर्वशक्तिमान पिता पवित्र परमेश्वर। आजको स्तुति प्रशंसालाई प्रभु तपाईँ परमेश्वरको सिंहासनमा चढाउँदछ प्रभु। तपाईँले प्रभु स्वीकार गर्नुभएको छ, हामी पूर्ण विश्वास गर्छु प्रभु।
Thank you, Lord.
तपाईँलाई धन्यवाद। यो धन्यवादका भेटीहरूलाई तपाईँको हातमा समर्पण गर्छु येशू प्रभुको नाममा।
आमेन। परमेश्वर पिता, हामी तपाईँको चरणमा फेरि पनि आउँदछौँ। हामी अन्तर्विन्ती प्रार्थना लिएर तपाईँको चरणमा आउँदछौँ। परमेश्वर पिता, हामीले जानी नजानी चढाएका स्तुति प्रशंसाका भेटीहरू तपाईँ परमेश्वरले ग्रहण गर्नुभएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष गरेर हामी प्रार्थना गर्दछौँ प्रभु, विश्व शान्तिको लागि। विश्वमा जुन प्रकारको आक्रान्ता मचिराखेको छ अहिले परमेश्वर, तपाईँ परमेश्वरले यो विश्वलाई स्वतन्त्र गर्नुहोस् प्रभु। विश्वलाई तपाईँ परमेश्वरले स्वतन्त्र गर्न सक्नुहुँदछ, अरू कसैको कुनै उपाय लाग्दैन। यो संसारका मानिसहरूले तपाईँ परमेश्वरको अनाज्ञाकारी गरेका छन्। परमेश्वर पिता, तपाईँ परमेश्वरमा घुँडा टेक्न सकुन्, तपाईँ परमेश्वरमा क्षमा माग्न सकुन्। जसरी निन्वेका मानिसहरूमा पनि त्यस्तो किसिमको ओ प्रभु जुन प्रकारको समय आएको थियो र तर तिनी मानिसहरूले सबैले महसुस गरेर तपाईँ परमेश्वरमा घुँडा टेकेर प्रार्थना गरेका थिए। राजा समेतले घुँडा टेकेर प्रार्थना गरेका थिए अनि भाङ्राका लुगाहरू लगाएका थिए, खरानी आफ्नो कपडाहरू आफ्नो जिउमा घसेका थिए, सबैजना रोडमा आएर घुँडा टेकेका थिए। प्रभु तपाईँ परमेश्वरमा समर्पित भएका थिए, तपाईँ परमेश्वरमा पश्चाताप गरेका थिए। अनि तपाईँ परमेश्वरले भस्म गर्नै लाग्नु भएको निन्वे सहरलाई तपाईँ परमेश्वरले जसरी सदोम र गमरालाई भस्म गर्नुभएको थियो, त्यस्तै गरी भस्म गर्न लाग्नुभएको निन्वे सहरलाई तपाईँ परमेश्वरले बचाउनुभयो। एकजना मान्छे पनि मरेन। प्रभु तपाईँ परमेश्वरले सबैलाई आशिष दिनुभयो, किनभने तपाईँ परमेश्वरमा सबैजनाले प्रार्थना गरे, सबैजनाले स्तुति गरे, सबैजनाले पश्चाताप गरे, सबैजनाले तपाईँ येशूको नाउँमा, तपाईँ परमेश्वरको नाउँमा उनीहरू राजादेखि एउटा साधारण मानिस, इभन जनावरहरू समेतलाई उनीहरूले फास्टिङ, उनीहरूले उपवास गर्न लगाए र सारा उपवास बसेर तपाईँ परमेश्वरमा एक मनका भएर उनीहरू जसरी आफ्नो आफ्नो सहरमा, आफ्नो देशमा जुन प्रकारको आशिष खन्याउने काम उनीहरूले गरेका थिए र तपाईँ परमेश्वरले आशिष खन्याउनु भएको थियो। आज संसारका मानिसले मात्र होइन, आज नेपालका मानिसहरूले पनि नेपालमा प्रभु जो मान्छे चप्पल लगाएर, जो मान्छे चप्पलको भरमा, हवाई चप्पलको भरमा काठमाडौँ छिरेको थियो, ओ प्रभु नेता भएर अहिले लखपति, करोडपति, खरबपति भएको छ परमेश्वर पिता। अनि त्यस्तो मानिसको हृदय कस्तो कठोर होला, त्यस्तो मानिसको हृदयमा कति सम्पत्ति कमाउन मात्रै उसको ध्यान होला। अनि त्यस्तो मानिसलाई पनि तपाईँ परमेश्वरले चलाउनुहोस् प्रभु। यसले गर्दा उसले पनि तपाईँ परमेश्वरमा घुँडा टेक्न सकोस्, पश्चाताप गर्न सकोस्, नराम्रो कामहरूबाट ऊ मुक्त हुन सकोस्। अनि तपाईँ परमेश्वर ओ प्रभु यो कोरोना भाइरसलाई यो संसारबाट हटाइदिनु भएको होस् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्दछौँ परमेश्वर पिता। ओ प्रभु, हामी बिन्ती गर्दछौँ, हामी प्रार्थना गर्दछौँ। हामीले छोडिआएका हाम्रा परिवारहरू जहाँ जहाँ छन्, हाम्रा सबै परिवारहरूलाई एक एकलाई हामी सम्झँदछौँ प्रभु। यी सबैलाई तपाईँ परमेश्वरले ओ प्रभु शान्ति दिनुहोस्, सङ्गति दिनुहोस्, सुस्वास्थ्य दिनुहोस् र तपाईँ परमेश्वरले ओ प्रभु सुबुद्धि दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ कि यस देशवासीहरूलाई तपाईँ परमेश्वरले आफ्नो चरणमा राख्नुहोस् प्रभु, र उनीहरूले पनि तपाईँ परमेश्वरको मार्गमा हिँड्न सकुन्, शान्ति मिलोस् प्रभु, तपाईँ परमेश्वरको शान्ति उनीहरूले पनि अनुभव गर्न सकुन्। अनि प्रार्थना गर्दछु प्रभु, यस यहाँ छिमेकीहरू जति छन्, उनीहरू बिरामीहरू छन्, कति वृद्ध वृद्धाहरू छन्, सबैलाई तपाईँको चरणमा राख्दछु। उनीहरूलाई पनि आशिष दिनुहोस्। वृद्धहरूलाई तपाईँ परमेश्वरले बल दिनुहोस्, रोगीहरूलाई चङ्गाइ दिनुहोस्, अशान्तिमा रहनेहरूलाई तपाईँ परमेश्वरको शान्ति दिनुहोस्, राम्रो नराम्रो सपना देख्नेहरूलाई राम्रो सपना दिनुहोस्, राम्रो भिजन दिनुहोस् प्रभु, आशा दिनुहोस्, भरोसा दिनुहोस्, पीरमा परेकाहरूलाई त्यो आशा र भरोसा दिनुहोस् परमेश्वर। कति देशमा नराम्रो मानिसहरूले आज मारामार गरिराखेका छन्, कुटिराखेका छन्, मारिराखेका छन्। सबै परिवारहरूलाई हामी प्रार्थना गर्दछौँ, शान्ति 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 दिनुहोस्। धन्यवाद दिन्छु परमेश्वर पिता, हामीसँग जतिजना सिक्ने र सिकाउने क्रममा हामीहरू छौँ, हाम्रो जुन सिक्ने र सिकाउने एउटा जुन प्रकारको एउटा फ्यामिली छ, त्यो फ्यामिलीलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। हामी यहाँ जति दिनभरि रहन्छौँ, हामीलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु येशूको नाममा हामी प्रभु शान्ति शान्ति शान्तिको घोषणा गर्दछौँ। धन्यवाद दिन्छौँ। सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउने आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। जय मसीह। God bless you. Hallelujah. God bless you. God bless you. Thank you, Lord. Hallelujah. Yesu. Hallelujah.